Hello hello hello, mic test, mic test गर्न लाग्यो होइन। साउन्ड कस्तो रहेछ यसो सुन्दै गर्नुहोस्। अहिले हामी चाहिँ यहाँ आइरहेछौँ। खारिकी मोन ओका नोमी क्यारकी welcome युच्यान, welcome welcome. हजुर सन्चै हुनुहुन्छ होला है। नेपालतिर के कसो छ? हेलो नेपाल। अहिले 10 बज्यो भन्दाखेरि 7:15 बज्यो, त्यहाँ त उठेकै हुँदैन होला है। यो अहिले DJI माइकबाट बोल्दैछु है, कस्तो हुन्छ त्यहाँ हेर्नुहोस्। छोरीहरू खेल्न आएको, त्यही भएर यसो लिएर आएको। रियोसान welcome welcome. चोचो welcome welcome, नमस्ते सबैजनालाई। के कसो छ हालखबरहरू सबैलाई? केही कमेन्ट त लेख्नुहोस्। खै इन्भाइट एक्सेप्ट गरेको हो, भएन के हो? फिकिपुङ दितेतो। कहाँ कहाँबाट हुनुहुन्छ? Where are you from? Hello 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 hello. दुईजना हेर्दै हुनुहुन्छ। रिचान हामोरी फोङगोङथङ फ्रम थाइल्यान्ड। निके welcome. Sound यसो हेरौँ भनेर हो है, के कसो छ। थाइची पनि गर्न मन थियो, खै टी सर्ट लाएर आइनँ। साउन्ड आइरहेछ? कस्तो सुनिरहेछ तपाईँहरूले? हजुर धेरै टाढा छौँ तर पनि साउन्ड सुन्नुपर्ने हो जस्तो लाग्छ मलाई। लाइभ हो होइन। अहिले हामी लगभग कति मिटर होला यो? साउन्ड सुनिएछ? कस्तो आइरहेछ? तपाईँहरूले बोले त म सुन्दिनँ, धेरै टाढा छ है मोबाइलबाट। सुन्नुभयो होला। अब आज देशको हालत के छ कसो छ, समाचारहरू हेर्दा त के के आइरहन्छ है। पक्ष विपक्ष दुईतिर छन्, बालेनका समर्थक र बालेनका विरोधी, रविका समर्थक र रविका विरोधी, पुरानो दल र नयाँ दल, विभेदकारी छ सबै कुरो। हेर्ने मान्छे छ कि छैन? अहिले त कोही पनि छैन जस्तो छ। को एकजना उमिसी। ओ मेन ड्राइभर हुन्थ्यो है। DJI mic mini 2 बाट बोल्दैछु है। एक महिना जति भयो यो निकालेको, मैले किनेको पनि लगभग एक महिनै होला।
निस्किने बित्तिकै किने हो। कस्तो छ कुन्नि, साउन्ड त राम्रै आउनुपर्ने जस्तो लाग्छ। अब यसो रिभ्यूहरू अरूले गरेको हेर्दा राम्रो आउँछ, अब आफ्नो त साउन्डै राम्रो छैन। तैपनि अब होस्, अब के छ कसो छ भन्ने कुरो त्यस्तै हो। केही मिठो बात गर, रात त्यसै ढल्किँदै। बलको ढ्वाङ ढ्वाङ छ है। निर्मल अलिराजजी स्वागत छ है। मिना छेत्रीजी सँगै हुनुहुन्छ कि? आउनु न एकछिन लाइभमा नभए। नमस्ते।
हेलो, गुड मर्निङ, नमस्ते। कहाँबाट हुनुहुन्छ सर?
म काठमाडौँबाटै हो हजुर।
हजुर?
काठमाडौँबाटै हो। हजुर चाहिँ?
काठमाडौँ कुन? म नि काठमाडौँ नै हो।
मनमैजू। मनमैजू।
हजुर?
मनमैजू। मनमैजू बालाजु।
अ, मनमाइजू काठे हो। म मनमा कहाँ स्कुलको घर तपाईँको त्यहाँ हो कि तपाईँ भर्खर नयाँ आएको हो?
होइन, घरै हो। पुलनिर, सन्त्यालसाङबाट तलको पुल छ नि।
कुन स्कुल पढेको हो तपाईँले?
म नुवाकोटमा पढेको त।
होइन, कुन स्कुल पढे भन्नु त?
त्रिशुली। नुवाकोट।
अनि अहिले कहाँ हो त?
नुवाकोट।
यो त बाहिर पो छ त, अनि बाहिर हो?
बाहिर पार्क।
होइन, नुवाकोटको भिजिट हो र यो? होइन?
होइन, होइन।
हँ?
होइन, बालाजु पार्क।
ए, होइन, मैले चाहिँ किन भने नि, म पनि मनमाइजू नै हो त, मेरो घर पनि।
हो र? कहाँनिर?
मनमाइजू नेपालटार, हिलेटोल हाइट, हिलेटोल हाइट।
पहिलाको वडा कार्यालय हो कि क्या हो यो? 10 नम्बर कि कति नम्बर वडा कार्यालय थियो नि एउटा चलाइदिएको।
जेनजीले उडाइदिइहाल्यो नि, कस्तो म त्यसमै छ त, कलाकार हो नि त, कलाकार जेनजीले उडाइदियो, कम्ती रिस उठ्यो हा। कस्तो चित्त दुख्यो भाइ त्यो उडाउँदा त।
वडा कार्यालय?
अँ, उडाइदियो नि, पहिलाको उडाइदियो। के अरे, तल मेडिकललाई चाहिँ बचायो, तल मेडिकल थियो होइन, अनि त्यसपछि बिचमा हाम्रो वडा नम्बर थियो र वडाको चाहिँ सबै ध्वस्तै बनाइदिएको। अनि माथि संस्कृत शाखामा छ क्या, संस्कृत शाखालाई के गर्नु, तर बिचको चाहिँ ध्वस्तै बनाइदियो।
ए, अहिले तपाईँ चाहिँ कलाकार त्यसो भए के गर्नुहुन्छ?
ए, मेरो बिदा सुन्यो नि तपाईँ नै।
किन र?
गेम खेलो। म चाहिँ कलाकार पनि हो, ब्युटिसियन मास्टर पनि हो। अनि त्यस Miss and Miss Nepal season 1 को हामी सकिसक्यो, अब नयाँहरू चाहिँ आउँदै, नयाँहरूलाई उजागर गरिरहेछौँ। अनि त्यसपछि एपिएफमा रिटायर पनि हो, स्कुल पनि पढ्यो, यस्तो साथीहरू डक्टर इन्जिनियर पनि आफ्नो जस एपिएफमा गयो, हल्लिने काम केही छैन।
ए।
अनि काठमाडौँको याद आउँदैन?
किन नआउनु, आइहाल्छ नि। किन अस्तिसम्म त म काठमाडौँ थिएँ नि, भर्खर।
ल, गेम खेलौँ, गेम खेलौँ, म एकछिन यो कलेज।
तपाईँको थुप्रै मान्छेलाई, मेरो त कोही पनि छैन।
काठमाडौँ छोडेर किन विदेश गएको त अनि? काठमाडौँ छोडेर किन विदेश गएको त अनि?
केही गर्न सकिएन त्यहाँ, त्यही भएर भारी बोक्न।
काठमाडौँको काठेहरू यस्तो भन्यो भने त अरूहरूले के भने, हामी पनि विदेश आउनु पर्यो, काम छैन, वरिपरि कति छ नि काम त। पूर्वाधारहरू नयाँ नयाँ सिस्टम बनिसक्यो, अनि युवाहरू त अनि विदेश जाने, फेरि काठमाडौँको काठे नै हिँडेपछि त खतम भइहाल्यो नि। चित्त दुख्यो मलाई त यो देखेर। अहिले नयाँ नयाँ प्रविधिहरू कस्तो बनेको छ तारकेश्वरमा, अहिले कस्तो राम्रो, तर हिजो तारकेश्वरको घटना साह्रै दुःख लाग्यो।
थापाले बुढी मारिदिइहाल्यो हिजो, दुःख लाग्यो त्यो सुन्दाखेरि।
समाचार चाहिँ हेरे हो है।
तारकेश्वर त एउटा
तर बुढीले नि त उसलाई मार्छु भनेर भनेर चाहिँ नि त होइन लाइभमा।
त्यसलाई गाल्ला रन गाउनु पर्ने जस्तो रिस उठ्यो। आफै तारकेश्वर कति राम्रो हो नि, तारकेश्वरमा एउटा घाउ गरिदिइहाल्यो क्या।
होइन होइन, बुढीले पनि त उसलाई मार्छु भनेर नि त होइन।
यो बुढीतिर न बुढी मार्छ, त्यो रिसमा यस्तो हुन्छ, उसले अर्को के देश दियो भने। तर हामीले चाहिँ के लाग्यो भने तारकेश्वरको एउटा हुनार मैला गयो, तारकेश्वरमा एउटा दाग लाग्यो नि त, आफै विचार गर्नु। त्यो चाहिँ तपाईँले परेको छैन त। काठमाडौँमा यत्रो तारकेश्वरको तपाईँ हामीले द अनकन्टेन्टमा 11 युथमा भने अब 11वटा अस्ति वडा घुम्यो, लास्टमा 11वटा वडा घुम्दाखेरि तारकेश्वरमा के के भएको छ तपाईँलाई केही पनि थाहा छैन होला। तपाईँ विदेशमा जानु, हम्किनु, डलर कमाउनु, बस्नु, अनि के अरे त्यो तारकेश्वरको बिचमा हामी त युथमा हेर्दा बिबिसको वडाहरू कस्तो भएको छ हेरे, हामी गएर हेरेको राम्रा बिबिसमा त हिलो जाँदाखेरि हिरोनी बनेर गएको, आउँदाखेरि जुत्ता त कस्तो भयो नि हिलोमा गाडेर हिँडेर।
चितुवा आएको थाहा थियो है।
जस तारकेश्वरमा ठाउँ ठाउँमा राम्रो छ, तर तारकेश्वरमा बिबिसमा हिलोहरू यस्ता छ र युवाहरू सबै विदेशमा गएर त सबैले नेपाललाई सरकारलाई के भन्छ, यो तारकेश्वरको युवाहरू सबैले नेपाल झिकाइदिने व्यवस्था गरिदियो भने मेरो लागि त।
हुन्छ होला अब।
त्यहाँ मक्ख परेर बसेर तारकेश्वर दिने त्यहाँ लास्ट रिस उठ्छ तारकेश्वर त। अरू चाहिँ होइन, तारकेश्वरै भनेपछि अलिक माया लाग्छ क्या। यो अब आफू जन्मेर हुर्केर यत्रो पढेर पनि डक्टर उ गरेर पनि तारकेश्वरको यसो चस्स सुन्दाखेरि मुटु चाहिँ चस्स खान्छ क्या। तपाईँको खान्छ खाँदैन, तर मेरो चाहिँ मलाई चाहिँ रन रन दिमाग तात्छ।
हामी त पछि बस्न गएको हो है, पछि घर बनायो।
त्यो जे तारकेश्वरको बासिन्दा त ऊ नामसारी गरेको छ कि छैन?
है, नामसारी त थाहै भएन। आमाले चाहिँ भोट हाल्नुहुन्छ के अरे।
भोट लिस्ट कहाँ थियो?
मेरो भोट लिस्टै छैन, त्यही भएर अस्ति चुनावमा भोटै हालिनँ मैले।
अनि यता अहिले होस् कि गाली चाहिँ किन गर्नु अरे, किन नहालेको त अनि त्यो?
कसलाई हालेर के हुन्छ र भनेर नि, केही फरक पर्छ र?
भोट यसलाई उसलाई ढ्वाङमा हाल्ने हो, ढ्वाङमा।
होइन होइन, जसलाई हाले पनि केही फरक पर्छ र भने नि, हामीलाई त केही फरकै पर्दैन नि, केही हुँदै हुँदैन नि।
अब लभमा ट्यार्जी पर्छ भने त्यो लभमा ट्यार्जी पर्छै पर्दैन भने जस्तो कुरा नगर्नु न सर तपाईँ पनि। तर खुसी लाग्छ जस्तो अरू खुसी भने तारकेश्वरकै भन्छ कति धेरै खुसी लाग्ने क्या। अनि के गर्ने त उता काम अनि?
यही ढुङ्गा सुङ्गा बोक्ने, बाटो खन्ने, त्यही त हो नि। राम्रो काम पाइँदैन, त्यही त हो।
हेर सरकार, यो अहिलेका युवाले पनि ढुङ्गा बोक्न चाहिँ गयो भने ढुङ्गाको ढ पनि बोकेको छैन होला। यो गफ नम्बर 1 नम्बर गफाडी टोली कहाँबाट आज मेरो टिकटक लाइफमा जोइन भयो, धेरै खुसी लाग्यो। तारकेश्वरवासी यो अब चाहिँ सर हाम्रो युवाहरू केही काम नगरेर खाडी मुलका गएर तारकेश्वरमा चाहिँ मेयर साहबलाई भनेर सर यो युवालाई सुरुक्क झिकाएर यो ट्याक्क यहाँ ढुङ्गा सुङ्गा कहाँ कहाँ मठमा के गरेर उद्धार गर्नु छ सबै गरौँ भनेर बोलाउनु पर्छ। चर्च। ल धेरै खुसी लाग्ने चाहिँ कस्तो धेरै एक्साइटेड क्या, कहिले नभेटेपछि कस्तो आफ्नै जस्तो तारकेश्वरको भनेपछि एकदम खुसी लाग्ने होइन। तर यस्तै क्या आफ्नो अब चाहे चाहे 1 देखि 11 छ तारकेश्वर, तर एकदम आफ्नै ऊ जस्तो लाग्ने, राम्रो लाग्छ, खुसी लाग्छ।
11 नम्बर जस्तो लाग्यो हाम्रो वडा चाहिँ है, 10 हो कि 11? हाम्रो वडा चाहिँ 10 हो कि 11 हो?
हामी 10 हो, 10 हो।
उर्मिला नि
जेनजीले उडाएर मरेर अर्को दिन म गएर त्यो के अरे त्यो के इलेक्ट्रिक के
के राई भन्ने पो छ त वडा चाहिँ त?
हुँ?
के राई पो छ त वडा चाहिँ?
त्यो टिकटकमा छ, टिकटकमा हालेको छ मैले त्यो म कार्यक्रममा गएको त्यो टिकटकमा हालेको छ मैले। अस्ति कार्यक्रममा पनि भएको थियो, कार्यक्रम धेरै धेरैमा इन्फर्मेसन आउँछ नि तारकेश्वरबाटै।
ल बधाई छ, तपाईँले जित्नु भएछ। ल 3 सेकेन्ड, 4, 2, 1। ल बधाई छ।
गेममा आफै।
जेरोमै हारिएछ त।
अनि यस्तो कहाँ हराएर गएपछि यस्तै हो। अनि खासै त्यो चाहिँ काम चाहिँ के गर्ने उता चाहिँ रियल काम चाहिँ के हो तपाईँको?
भनिहालेँ नि, ढुङ्गा सुङ्गा बोक्ने, यो घर बनाउने ठाउँमा गएर काम गर्छु कि कन्स्ट्रक्सन।
हात यसो गर्नु त हेरौँ त त्यो ढुङ्गा बोकेको हात यो त हुन्छ, ढुङ्गा बोकेको हात यस्तो हुन्छ?
कस्तो हुन्छ त हेर्नु त ल।
ढुङ्गा बोकेको हात है यसो देखाउनु, यस्तो देख्नु त यस्तो खुम्चिन्थ्यो। तपाईँको कहाँ छ त ढुङ्गा बोकेको त ढुङ्गाको ढ पनि बोकेको छैन।
बरु अफिसतिर चाहिँ के काम होला गरेको चाहिँ म पत्याउँछु। अहिलेका युवाहरूले ढुङ्गा बोके खा उ बोके भने चाहिँ पत्याउँदिनँ।
अनि म कहाँ अहिलेको युवा हुनु त 50 वर्ष पुगिसकेको मान्छेलाई युवा भन्नुहुन्छ?
यहाँ हाम्रो तारकेश्वरको एउटा भाइले उहाँ गएर विदेशमा ढुङ्गा बोकेको भने म पत्याउँदिनँ भनेको होइन, यहाँ भने। हाम्रो हजुर फेरि ठ्याक्क जे पनि भइन्छ ढिङ्गे ढिङ्गे। अनि अरू के छ त? मसँग गफ गरेर कस्तो लाग्यो त? अनि मेरो नि यसो दुई एक दुई गर्नु त।
रमाइलो लाग्यो। काठमाडौँ आउँदाखेरि अब यसो खबर गरौँला के अरे।
पसलमा ल अब साथ ल आउनु ल राम्रो। तर तारकेश्वरको चाहिँ एकदम खुसी लाग्यो, सबैजना ट्याप ट्याप गर्ने। अनि अर्को यो म हिजो प्रोग्राममा गएको थिएँ, अनि एउटा प्रोग्राम चाहिँ good news, Miss and Miss Nepal season 1को चाहिँ हामीले कम्प्लिट गरेँ। सिजन 2मा चाहिँ एउटा चाहिँ गुड न्युज भनेको 57 वर्षको आमा पनि मिस मम बन्न आउनु भएको छ। किनभने एक महिलाले आफूभित्र रहेको प्रतिभाहरू चाहिँ ऊर्जा गर्न चाहिँ आउनु भएको छ। उमेरले कहिले पनि छेक्दैन भनेपछि युवाहरूलाई पनि यता तान्नुपर्छ। मिस एन्ड मिस नेपालतिर बन्न आउनु सर, के भएको?
न अनुहार छ, न रूप छ, न के छ, न हाइट छ।
अहिले त अनुहार र अनुहारले हुन्छ, त्यहाँनिर टिकटक फलो गर्ने त्यही हेर्ने, अनुहारले कहिले पनि छेक्दैन उमेरले। स्कुलमा चाहिँ देखाएको थियो डान्स गरेको भन्ने कुरा सुनेको थिएँ, स्कुलमा पढाएको थियो होला नि त नि।
म त नुवाकोटको स्कुलमा पढेँ हौ, त्रिशुली हाई स्कुलमा।
नुवाकोट स्कुलमा पढ्यो नि, अनि त डान्स सान्स गरेको होला नि त स्कुलमा पढ्दा त अनि।
छैन, फुटबल खेलेको थियो अलिअलि।
अनि अस्ति त म्याच भइरहेको थियो त तारकेश्वरमा त अनि।
फुटबल होइन, स्कुल पढ्दाखेरि।
अनि एउटा कुरा थाहा छ त?
अँ, भन्नु त।
अनि तारकेश्वरमा घोडे जात्रा भयो थाहा छ? घोडे जात्रा मनायो नि।
अँ, घोडे जात्रा चैतमा भएको होइन, म फागुनमा निस्किया हो नेपालबाट।
त्यही त हो, चासो लिनु होइन क्या, अहिले चाहिँ पहिला चाहिँ हामी चाहिँ घोडे जात्रा चाहिँ उहाँ के अरे उहाँ जान्थ्यौँ, टुँडिखेलमा जान्थ्यौँ हेर्न होइन। अहिलेको मेयर साहबले चाहिँ यसपालि चाहिँ घोडे जात्रा तारकेश्वरमै मनाएको क्या।
नन्दे जयको रियाबो खाएर। नचल नचल, कोही पनि छैन यहाँ कोइनमा। ल हजुर, म नि लाग्छु, छोरीहरू फर्किने रे।
धन्यवाद।
हस्, धन्यवाद।